त्यो बेला टिकट नकाटेका मान्छेहरू भित्र नआउन् भनेर रङ्गशालाको प्रशासनले गेटमा ताला लगाएर राखेको थियो र जब आपत पर्यो त्यो गेट खोल्ने कुनै इमर्जेन्सी प्रोटोकल नै थिएन। अनि सुरु भयो त्यो ट्रेजेडी। असिनाबाट बच्न आधी हुल एक्जिट गेटतिर हुलिए, तर त्यो हुलले फलामी गेट बन्द देखेपछि त्यहाँबाट पछाडि हट्न नपाउँदै पछाडिबाट अर्को विशाल हुल आएर उनीहरूलाई धकेलियो। पछाडि धकेल्ने भिडलाई अगाडि बाटो बन्द छ भन्ने कुरा थाहा थिएन। निरन्तर ठेलमठेल बढ्दै गयो। फलामी गेट र पछाडिको हजारौं भिडको बीचमा परेका मान्छेहरू नराम्ररी च्यापिए। सास फेर्ने ठाउँ नै थिएन। बच्नको लागि मान्छेहरू एकमाथि अर्को खप्टिन थाले। त्यो ठाउँ एउटा अकल्पनीय स्ट्याम्पिडमा बदलियो र टिकटको पैसा बचाउने चक्करमा 93 जना किचिएर मारिए। स्टेडियममा खालि 93 जना फ्यान्स मात्र मरेनन्, नेपाली फुटबलको भविष्य पनि त्यही गेटबाट खस्किन थाल्यो।